दिन, हप्ता, महिना हुँदै धेरै वर्षहरू पनि बिते। हामी नेपालीहरू आशै आशमा सङ्घर्ष गर्दै रह्यौँ, अब हुन्छ नयाँ नेपाल भन्दै। आश जति नै भए पनि विभिन्न द्वन्द्व र अप्ठ्यारा परिस्थितिहरूले गर्दाखेरि नयाँ नेपाल भइहाल्ने सम्भावना चाहिँ कमै थियो। तर अहिले यो नयाँ वर्षमा त साइत नै जुरेको छ हामीलाई। ठुला साना प्राय सबै द्वन्द्वहरूका समाधान भएका छन्। चुनाव भएर इतिहासकै शक्तिशाली प्रजातान्त्रिक सरकार बनेको छ र यसले केही गर्न चाहन्छ भने जे पनि गर्न सक्नेवाला छ। तर पाएको लगभग 2/3 शक्तिको प्रयोग पुरानै सङ्घर्ष गर्दाको रिसिबी पुरा गर्न बदलाकै भावनामा चल्ने हो भने त शक्तिशाली सरकारले पनि हाम्रो नयाँ वर्षमा हुने आश पुरा गर्न सक्दैन। जसरी हामी हरेक नयाँ वर्षमा नयाँ क्यालेन्डर झुन्ड्याउने र पुरानो क्यालेन्डर फ्याँक्ने गर्छौँ, त्यसै गरी पुराना सबै रिसिभीहरूलाई बिर्सिएर नयाँ वर्षमा अब आउने दिनहरूका लागि लक्ष्य प्राप्तितिर केन्द्रित हुनुपर्दछ। जसरी हामी हिँड्दा कहिले पनि आफ्ना कदमहरू अगाडि नै सार्छौँ, अझ आफ्नो ठिक पछाडितिर हिँड्न परे पनि पछाडि फर्केर अगाडि नै पाइला चाल्छौँ। त्यसै गरी देश विकासमा पनि पुराना घटनाहरूलाई बिर्सेर नयाँ ढङ्गले नयाँ नेपालको विकासमा अघि बढ्नु पर्दछ। यस्तो मौका बारम्बार आउँदैन। जनताहरूले अहिले हाम्रा नेताहरूलाई दिएको नयाँ वर्षको उपहार निकै ठुलो छ। नेताहरूको नयाँ वर्षको सङ्कल्प पनि ठुलै छ। यदि यो सङ्कल्प पुरा हुने हो भने यो वर्षको क्यालेन्डर पुरानो भएर फ्याँक्नुभन्दा अगाडि नै हामी विकासका धेरै सङ्केतहरू देख्नेछौँ। सबैको जीवनमा समृद्धि, खुसी छाओस् अनि देश छिट्टै विकासको बाटोतिर लम्कियोस्। नयाँ वर्ष 2075 को हार्दिक मंगलमय शुभकामना।